यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय भनेको रिनेश घिमिरेको आत्महत्या प्रकरणले नयाँ मोड लिएको छ। रिनेश घिमिरेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रेमिकाले मर्न बाध्य बनाएको भन्दै पोस्ट गरेर आत्महत्या गरेका थिए, जुन पोस्ट यति बेला निकै नै भाइरल बनिरहेको छ। त्यसैको निरन्तर हामीले फलोअप गरिरहेका थियौँ। हामीले ललितपुर जिल्ला परिसरका एसपी तथा प्रवक्ता चक्रराज जोशीसँग पनि यस विषयमा कुराकानी गरेका थियौँ। अहिले भने यस घटनाको अनुसन्धान अघि बढेको छ। मृतक रिनेश घिमिरेकी प्रेमिकालाई पक्राउ गरी 5 दिन म्याद थप गरिएको छ। उनलाई ललितपुर प्रहरी परिसर जाउलाखेलमा राखिएको छ। प्रहरी परिसर ललितपुरका प्रवक्ता एवं एसपी चक्रराज जोशीले भने मृतक रिनेश घिमिरेकी प्रेमिकालाई आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ गरी अनुसन्धानको लागि अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। यतिबेला रिनेश घिमिरेको न्यायको लागि सर्वत्र आवाज उठिरहेको छ।
अब अहिलेको सन्दर्भमा यो के छ भन्दाखेरि 2074 सालमा आएको मुलुकी फौजदारी संहितामा आत्महत्या दुरुत्साहनको प्रावधान राखिएको छ र चाहिँ कोहीले कसैले कसैलाई पनि मर्न बाध्य बनाउनु हुँदैन भन्ने किसिमको छ। अनुसन्धान गर्दै जाँदा ठहरेको खण्डमा कानुन बमोजिम चाहिँ हुन्छ। यो त सजाय गर्ने काम हाम्रो होइन, यो त अदालतले सजाय गर्ने कुरा हो र हामीले कानुन बमोजिम अनुसन्धान गरेर अदालतसम्म चाहिँ पुर्याउँछौँ।
यदि रिनेश घिमिरेलाई प्रेमिकाले मर्न बाध्य बनाएको वा आत्महत्या दुरुत्साहन प्रमाणित भए के हुन्छ त सजाय? नेपालको फौजदारी संहिता 2074 अन्तर्गत धारा 185मा आत्महत्या दुरुत्साहनको अपराधीको रूपमा उल्लेख गरिएको छ। जानाजानी आत्महत्या गर्न प्रेरित गरे वा गरेकी व्यक्ति दोषी मानिन्छ। फौजदारी संहिता 2074 अनुसार यदि यो प्रमाणित भए 5 वर्षसम्मको कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्दछ। आत्महत्या दुरुत्साहन गैर जवानी अपराध हो।
मृत्यु हुनुभन्दा पूर्व चाहिँ हालिएका पोस्टहरूलाई केलाउने कुराहरू, कल डिटेलहरू हेर्ने कुराहरू हामी चाहिँ गरिरहेछौँ र अनुसन्धान गर्दै जाँदा कोही कतै दोषी भेटियो र त्यही किसिमको चाहिँ उजुरी आएको खण्डमा हामी कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।